अफगानिस्तानमा एक्लैले ३० जना तालिबानीहरूलाई धुलो चटाएर बेलायती महारानीबाट सर्वोच्च अवार्ड पाउने गोर्खाली सैनिकको वीरताको कथा। सैनिक हवलदार दीपप्रसाद पुन 17 सेप्टेम्बर 2010 भन्दा अघिसम्म ब्रिटिस सेनाका एक साधारण सैनिक मात्र थिए। तर 17 सेप्टेम्बर 2010मा अफगानिस्तानको हेलमन्ड प्रान्तको बाबाजी जिल्लाको त्यो चेकपोस्ट जहाँ उनी ड्युटीमा थिए, त्यहाँ एउटा यस्तो घटना भयो जसले उनलाई अचानक असाधारण बनायो। रातारात उनको त्यो अभूतपूर्व साहसले उनलाई विश्वभर नै चिनायो। पुनः अफगानिस्तान स्थित आफ्नो चौकीमा राति एक्लै पहरेदार गरिरहेका थिए, तर मध्यरातमा उनले अचानक शङ्कास्पद आवाज सुने। सुरुमा त त्यो आवाज उनलाई गाईवस्तु अथवा अन्य कुनै घोडा खच्चडको हो जस्तो लाग्यो, तर ती शङ्कालु आवाजलाई उनले त्यत्तिकै शङ्का मात्र गरेर बसिरहन चाहेनन्। आफ्नो चौकीको दुई तला माथि बसिरहेका उनी बिस्तारै बिरालोको चालमा मुनि झरे र सँगै रहेको अर्को 100 मिटर अगाडिको चेकपोस्टको दुई तला माथिको छतमा चढे। त्यहाँबाट उनले चारैतिर हेरे, घोडा खच्चड गाईवस्तु केही देखेनन्। त्यसपछि उनलाई झन शङ्का लाग्यो कि यहाँ केही न केही त गडबड हुँदैछ। त्यति मात्र होइन, त्यहाँ कुकुरहरू पनि जोड जोडले भुक्न थाले। त्यसपछि उनमा उब्जिएको त्यो शङ्का उत्कट समय पुग्यो। यताउति हेर्दै गर्दा उनको आँखा एउटा सामान्य बक्समा पुग्यो अनि त्यो बक्समा थियो ग्रेनेड र फस्फोरस। तर पुनको अगाडि यी खतरनाक फस्फोरस र ग्रेनेडहरू सामान्य मानिसले चलाउने पटखा जस्तै मात्रै भए। अनि त्यो बक्सलाई टिपेर उनले सजिलैसँग अलि टाढा राखे, किनकि उनी यस्तो अदम्य साहस लिएर एक्लै वान म्यान आर्मी भएर बसिरहेका थिए। त्यसैबेला उनले सँगै रहेको मकेबारीबाट दुईजना मानिस आफ्नो चेकपोस्ट झट्ट पास भएको देखे। त्यसपछि उनले तत्काल आँखामा नाइट भिजन लगाएर हेरे र उनको पहिचान एनालाइसिस गरिहाले। यससँगै उनले आफ्नो चेकपोस्टलाई ३० जना तालिबानहरूले चारैतिरबाट घेरिरहेको देखे। ३० जना तालिबान, तर उनी एक्लै, मात्र एक्लै। अब त उनले आफू बाँच्ने कल्पना समेत गर्न छोडे। जसरी पनि म मर्छु, मलाई एक गोलीले ढाल्छन् र उनीहरूले मलाई यहाँबाट लगेर तडपाई तडपाई मार्छन्, त्यति मात्र थाहा थियो मलाई, उनले भनेका थिए। तर म मर्नुभन्दा अगाडि आफ्नो एक मुठी सास रहुन्जेलसम्म चाहिँ सकेसम्म धेरैलाई नै ढाल्छु भन्ने चाहिँ थियो उनमा। उनले त्यस क्षणमा आफूलाई यति शक्तिशाली बनाए, आफूमा यस्तो सुपर पावर ल्याए जसको परिणाम स्वरूप ३० जना तालिबानलाई केही क्षणमै धुलो चटाउन सफल भए। ती ३० जना तालिबानी लडाकुहरूले उनलाई एकाएक आक्रमण गरे, तर वीर गोर्खाली पुनले सबैलाई केही क्षणभित्र नै परास्त गर्न सफल भए। मात्र एकजनाले ती ३० जनालाई बम बारुद र राइफलले जाई लागेर सबैलाई धुलो चटाए। त्यति मात्र होइन, उनले 12 जनालाई त मार्न नै सफल भए। ३० जना तालिबानले दर्जनौ राउन्ड गोली फायर गर्दा पनि उनीसँग गोली छेक्ने कुनै औजार थिएन, तर पनि आफूले एक गोली पनि नखाइकन ती सबै तालिबानलाई धुलो चटाउन सफल भए र 12 जनालाई त ठाउँको ठाउँ नै ढाले। यसअघि पनि उनको अफगानी तालिबानसँग सामान्य रूपमा आम्ने सामने भएको थियो, तर यति ठूलो युद्ध त्यो पनि एक्लैले कहिले पनि लडेका थिएनन्। सो घटनापछि पुनको चर्चा विश्वभर नै चुलियो। अन्तर्राष्ट्रिय मिडियाहरूले पनि यसलाई विशेष प्राथमिकता दिएर छापे। सो घटनापछि अफगानिस्तानको जुन जुन चेकपोस्टमा उनको ड्युटी पर्थ्यो त्यस ठाउँका जनताहरू आनन्दले श्वास फेर्थे। सबै जनतामाझ एक बलियो खम्बा बनेर सबैलाई सुरक्षाको अनुभूति दिलाइरहे पुनले। सबै अफगानी जनतामाझ उनी हाई हाई नै बने, एक रियल हिरो बने। अझ त्यस दिनदेखि त उनको ड्युटी भएको ठाउँमा तालिबानीहरूको नामो निशाना नै हुँदैन थियो। उनले अफगानिस्तानमा देखाएको त्यो अदम्य साहसपछि बेलायती महारानीबाट बेलायती सेनाको जीवित अवस्थामा पाउने सर्वोच्च सम्मान कन्स्पिक्युअस ग्यालेन्ट्री क्रसबाट सम्मानित पनि भए। नेपालको म्याग्दी जिल्लामा जन्मिएका पुन सन् 2000मा बेलायती सेनामा भर्ती भएका थिए। सैनिक परिवारमा जन्मिएका पुनका हजुरबुवा र बुवा पनि पूर्व सैनिक हुन्। आफ्नो अदम्य साहसका लागि नेपालीहरू विश्वभर परिचित छन्। सन् 1815को एङ्ग्लो नेपाल युद्ध पश्चात विश्व सामु परिचित हुन पुगेको नेपालीहरूले वीरता साहस त्यस पश्चात हरेक युद्धहरूमा देखाएका छन्। विश्वयुद्धमा बेलायती सेनाको तर्फबाट पाउने भिक्टोरिया क्रस, कुलवीर थापा, भानुभक्त गुरुङ, गजय घले, लक्ष्मण गुरुङका कथा धेरै लेखिएका छन्। तर विदेशी सेनामा रहेका नेपालीहरूले फकल्यान्ड होस् या कारगिल होस्, अफगानिस्तान होस् या इराक, जहाँ जहाँ लडेका छन् त्यहाँ आफ्नो अद्भुत साहस र युद्ध कौशल अनि इमानदारिताको उत्कृष्टता प्रदर्शन गरी पुर्खाहरूले स्थापित गरेको गोर्खाली सैनिकको इज्जत र नामलाई कायम राखेका छन्। इतिहास त छँदैछ, तर आफ्नो अद्भुत साहसलाई प्रदर्शन गरी वर्तमानमै विश्वमा नेपालीलाई चिनाउने यस्तै एक साहसी जवान हुन् दीपप्रसाद पुन। हवस् त।